बालेन सरकार हामीले पटक पटक भनेका छौँ, ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्ने, शाहवंशीय राजसंस्थाको निरन्तरता दिने र चाहिँ बाल होइन राजासहितको प्रजातन्त्र कसरी एकलोटी भयो? तपाईँ के कुरा गर्नुहुन्छ? र हामी के चाहिरहेछौँ, नारायणटीमा राजा राखेर बालेन सरकारको प्रधानमन्त्रीको पनि निरन्तरता हामी चाहन्छौँ भनेपछि हामी कतिसम्म लोकतान्त्रिक छौँ, हामी कतिसम्म प्रजातान्त्रिक छौँ भन्ने कुरा बुझ्नुहोस्। गणतन्त्रको कारणले हामी नेपालीहरू अनाथ भएको कुरा त यो हामीले भनिरहेका छौँ, यो सर्वविदितै छ। अब अहिले यही व्यवस्थाले निर्वाचन गरायो, यो निर्वाचन मार्फत गणतान्त्रिक व्यवस्था ल्याउने प्रमुख मतियारहरूलाई चाहिँ पछारेर गणतन्त्रको विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन्द्र शाहको अहिले उदय भएको छ। जनतामा धेरै आशा भरोसा छ र बालेन शाह सरकारले त्यो आशा भरोसा अनुसारका कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। कार्यक्रमहरू त्यो अनुसारले अगाडि पनि बढ्दैछ। अब समस्या यो व्यवस्थामा समस्या छ। गणतान्त्रिक व्यवस्था नेपाली जनताले झुक्क्याएर ल्याइएको व्यवस्था हो। यो संविधान पनि नेपाली जनताको भावना र इच्छालाई कुल्चिएर घोषणा गरेको संविधान हो र यो संविधान अन्तर्गत चाहिँ राम्रो काम गर्छु भनेर अगाडि सर्दाखेरि आज बालेन शाहलाई चाहिँ चौतर्फी रूपमा घेराबन्दी गरिएको अवस्था छ। कानुन नियम देखाएर जनताले चाहिँ तपाईँ काम गर्नुहोस् है, तपाईँ काम गर्ने महान व्यक्तित्व हो, मेयर हुँदा तपाईँले यत्रो काम गर्नुभयो, तपाईँ जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर दुई तिहाई नजिक मत दिएर पठाए। तर सबैलाई मिलाएर चाहिँ यो देश बन्नुपर्छ भन्ने सोचमा बालेन शाह देखा पर्नु भएको छ। समस्या चाहिँ जेनजी आन्दोलन भए पश्चात जेनजी आन्दोलनको समयमा गणतान्त्रिक व्यवस्था ल्याउने दलहरूको पार्टी कार्यालय आगो लगाएर पार्टीका नेताहरूलाई लहटेर र यो व्यवस्थाको संरक्षक राष्ट्रपतिको पनि शीतल निवास आगो लगाएर अब यो देशमा चाहिँ यो राष्ट्रपति चाहिँदैन भनेर चाहिँ जनबहिष्कार भइसकेका ती असफल गणतान्त्रिक व्यवस्थाका मतियारहरूलाई फेरि सल्लाहकार राख्नुपर्छ भन्ने उद्देश्यका साथ जुन किसिमले चाहिँ यो नियम कानुन देखाइएर बालेन शाहलाई काम गर्नको लागि जुन अर्को थापिएको छ त्यस विरुद्ध जनता जाग्नेछ। अहिले हामीले श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने, यो सरकारलाई निरन्तरता दिने, त्यो नै उत्तम विकल्प हुन सक्छ। अब यो संविधानलाई संशोधन गर्न अर्को थाप्ने देशी विदेशी शक्तिहरू धेरै होलान्। भोलि त्यस्तै परिस्थिति आयो भने 2072 को संविधान पनि बालेन शाहले, सम्माननीय प्रधानमन्त्रीज्यूले यो संविधान अपदस्थ गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। र अहिले हिजोको घटना हेर्दाखेरि तामझाम साथ अब भागेको राष्ट्रपति संसद भवन आउनुभयो, त्यो तामझामका साथ उहाँले यो नेपाल सरकारको नीति तथा कार्यक्रम पढ्दै हुनुहुन्थ्यो। तर त्यो बालेन शाहलाई, प्रधानमन्त्री बालेन शाहलाई त्यो गौरव फिलै भएन र उहाँले चाहिँ साङ्केतिक रूपमा गणतान्त्रिक व्यवस्था बहिष्कार गरेकै हो, राष्ट्रपति बहिष्कार गरेकै हो र उहाँ बैठकबाट हिँड्नुभयो। त्यो उहाँको नैसर्गिक अधिकार हो। देशको शिर भनेको त कहिले नझुकेको हुनु पर्यो नि। यदि संसारको इतिहासमा जनताको विद्रोहबाट कोही राष्ट्रप्रमुख भाग्छ भने कि उसलाई देश निकाल गरिन्छ कि उसलाई फाँसी दिइन्छ। त्यो अवस्थामा मात्रै राष्ट्रप्रमुख भएको अवस्थामा त्यो घटनाक्रमहरू भएको हामीले संसारमा पाएका छौँ। 63को आन्दोलन पछाडि ज्ञानेन्द्र सरकारसँग तत्कालीन चाहिँ आन्दोलन पक्षधर र राजाबीच सम्झौता भयो। 65 सालमा मात्रै राजाले चाहिँ जनतामाझ पत्रकार सम्मेलन गरेर चाहिँ गद्दी त्याग गरिबक्सिया थियो। आज जनताले बहिष्कार गरेर राष्ट्रपति चाहिँदैन भनेपछि केही महिना केही वर्षको लागि रहेको राष्ट्रपतिले त्यो सत्ताको लोभ गरेर त्यो कुर्सीमा टाँसिरहनु चाहिँ ठिक देखिएको छैन। र बालेन सरकार हामीले पटक पटक भनेका छौँ, अब यो हामीले 5-5 वर्षमा राष्ट्रपति फेर्ने, राज्यको ढुकुटी खोक्रो बनाउने अनि पूर्व राष्ट्रपतिको हैसियतमा सुरक्षा दिनपर्ने, सारा सेवा सुविधा दिनपर्ने त्यो कुराहरूको अन्त्य हुनु पर्यो। राष्ट्रपति व्यवस्था फेल भयो। राष्ट्रपति व्यवस्था फेल भइसकेपछि त्यो राष्ट्रपतिको कुरा सुनेर त्यसको पछाडि लाएर बस्नुहुन्न भन्ने कुरा चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यूले त्यो खुल्लमखुल्ला देखाउनु भएको छ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र मर्यादाको कुराहरू आयो, यहाँ पोसाकको कुराहरू आयो। गणतान्त्रिक संविधानले नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल हो भनेर कहाँ लेखेको छ? यिनीहरू आफैले हाम्रो नेपालको राष्ट्रिय पोसाक हरेका हुन्। केही वर्ष त भने प्रचण्डले दौरा सुरुवाल लाउन थालेको, केही वर्ष भयो कि यो के अरे कम्युनिस्ट नेताहरूले चाहिँ यो ढाका टोपी र दौरा सुरुवाल जनतालाई भ्रममा राख्नु। अनि अहिले पोसाकको कुरामा, मर्यादाको कुरामा हिजो संसदमा अमर्यादित काम गरेको इतिहासहरू अहिले पनि ताजै छन् यिनीहरूको समयमा भएका। अब बालेन सरकारको एक महिना कट्दैछ, अब वर्षौँ कटेको जस्तो अहिले नै जम्मै कुरा चाहिएको छ, अहिले नै चाहिँ त्यहाँ चाहिँ राजीनामा माग गरेको देख्दा यी सबै राष्ट्रघाती हुन्। केपी ओली, प्रचण्ड र देउबाले नसकेपछि हर्क साम्पाङ जस्ता व्यक्तिहरूलाई प्रयोग गरेर गणतन्त्र बचाउने, मरेको गणतन्त्र बिउताउने खेल भइरहेछ। केही घन्टा अगाडि संसदबाटै प्रधानमन्त्रीको राजीनामा माग्नु पर्यो हर्क साम्पाङले। अब हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग्नु केही अर्थै लाग्दैन त्यहाँ। 182 सिट छ स्वतन्त्र पार्टीको, अब हर्क साम्पाङको सिटको बलले उहाँ प्रधानमन्त्री भएको पनि होइन। अझै हर्क साम्पाङलाई जस्ता त्यस्ता चाहिँ युवा व्यक्तिहरूलाई अलिक काम गर्ने मान्छे हो भनेर बालेन शाहले त उहाँलाई अहिलेसम्म सम्मान गरिदिइरहनु भएको छ, थुमथुमाइदिइरहनु भएको छ। त्यस कारणले चाहिँ यो अहिले गणतान्त्रिक व्यवस्था मरिसकेका व्यवस्थालाई बिउताउन हर्क साम्पाङ जस्ता हरेक चाहिँ अब त्यो खगेन्द्र सुनार जस्ता मान्छेहरूलाई प्रयोग गरेर धर्मनिरपेक्ष गणतन्त्र र सङ्घीयतालाई अब यो जनताले मन पराएनन्, यी मान्छे मार्फत चाहिँ हामीले जोगाउनुपर्छ भनेर चाहिँ त्यो केही देशी र विदेशी शक्तिहरू लगाइरहेको देखिरहेछ र त्यस विरुद्ध सम्पूर्ण जनताहरू छन्। जनताले अब गणतन्त्र चाहेका छैनन्, जनताले अब धर्मनिरपेक्षता चाहेका छैनन्, जनताले अब सङ्घीयता चाहेका छैनन् र जनताले भागेका राष्ट्रपति पनि चाहेका छैनन्। भागेको राष्ट्रपतिलाई ननिकालेसम्म बालेन सरकारले राम्रोसँग काम गर्न सक्ने अवस्था बन्दैन, किनकि उहाँ त काङ्ग्रेसको राष्ट्रपति हो, उहाँले काङ्ग्रेसकै काम बढी गर्नुहुन्छ। नेपालको राष्ट्रपतिको इतिहासमा लगभग चाहिँ 3टा राष्ट्रपति देख्यौँ हामीले, उहाँहरूले दलको बाहेक अरू कसैको काम गर्नु नै भएको छैन, दलको इसारामा नाच्नु भएको छ। हिजो विद्यादेवी भण्डारी पनि एमालेको इसारामा नाच्नुभयो, पहिलो राष्ट्रपति रामवरण यादव काङ्ग्रेसको इसारामा नाच्नुभयो र अहिलेको हाल राष्ट्रपति रामचन्द्र पौडेल उहाँ पनि काङ्ग्रेसको इसारामै घुमिरहनु भएको छ। त्यस कारणले यो दलीय राष्ट्रपतिबाट मुक्ति दिनको लागि हामीलाई राजा चाहिएको छ। अब अहिले केही दिन अगाडि पूर्व आतङ्ककारी, पूर्व प्रधानमन्त्री कथित जनयुद्धको नाममा 17-18 हजार मान्छे मारेर साराको परिवारहरूलाई चिलबिचिल बनाएर, कतिलाई अपाङ्ग बनाएर, कति ब्याङ्क लुटेर र संसारले चाहिँ एउटा आतङ्ककारी सूचीमा नाम राखेको व्यक्तिले चाहिँ राजाको सुरक्षा खोज्नुपर्छ, राजालाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने माग उहाँले कुन अवस्थामा गर्नुभयो? जनताले उहाँलाई कारवाही गरिसकेको अवस्थामा गर्नुभएको छ। उहाँको सुरक्षा फेरि केही दिन अगाडि भर्खर बालेन सरकारले खोसेको छ। आज चाहिँ जनतामाझ नागरिक भएर अत्यधिक रूपमा रुचाइएको महान व्यक्तित्व श्रीमान ज्ञानेन्द्र सरकारको त्यो जनताको चाहिँ जुन चाहना राजाप्रति देख्न नसकेर दिग्भ्रमित भएर अर्धपागल भएर प्रचण्ड बौलाउनु भयो। राजालाई गाली गरेर अब तपाईँको गणतन्त्र बच्नेवाला छैन, केही समय त झुक्याउनु भयो जनतालाई। अब जनता गणतन्त्रको भ्रममा पर्नेवाला छैनन्। तपाईँले जातीय राज्य दिन्छु भन्नुभयो, जातीय राज्यको नाममा कति मान्छेलाई जुदाउनु भयो, कति मान्छेहरूलाई चाहिँ घरबारविहीन बनाउनु भयो। आज यो अखण्ड नेपाललाई 7 टुक्रामा विभाजन गरेर प्रदेशमा तपाईँहरू लानुभयो, धर्म बेच्नुभयो।
र आज यो देश एउटा चाहिँ सुन्दर शान्त विशाल नेपाल थियो। संसारले हाम्रो नेपालको सगरमाथाको शिरलाई हेरेर नेपाली जनतालाई, नेपालीहरूलाई सम्मान गर्ने थियो। आज त्यो शिर झुक्न पर्ने काम यही गणतान्त्रिक व्यवस्था, यही प्रचण्ड, यही केपी ओली, यही देउबाहरू जस्ता मान्छेले आज हाम्रो शिर झुकाएका छन् संसारमा। त्यो जनतालाई सही भएको छैन। त्यसकारण तपाईँहरूकै संविधानबाट जनताले तपाईँहरूलाई कारवाही गरेर तपाईँहरूलाई फालिदिएर गणतन्त्र मन नपराउने मान्छे आज यो देशको प्रधानमन्त्री भएका छन्। त्यसकारणले आज सुकुम्बासीको नाममा, विद्यार्थी सङ्गठनको नाममा, कर्मचारीको सङ्गठनको नाममा तपाईँहरूको राजनीति गर्ने दिन गए। अब नेपाली जनता चाहिँ कुनै पार्टीको झन्डामुनि बस्न चाहँदैनन्। अब नेपाली जनता फुक्का भएको छन्। बालेन सरकारले नेपाली जनतालाई चाहिँ त्यो विद्यार्थी होस्, चाहे कर्मचारी होस्, चाहे सुकुम्बासी होस्, आज नेपाली हुँ भन्ने महसुस गराएको छ। सधैँभरि पार्टीको भोट ब्याङ्क बनेर, सधैँभरि पार्टीको भर्याङ बनेर आज हाम्रो त्यो चाहिँ युवा शक्तिहरूको जुन शक्ति क्षीण गरिएको छ, अब त्यो शक्ति पुनर्स्थापना भएको छ। ती आम नेपाली जनताले जब नेपाली भन्ने महसुस गर्छन्, ती नेपाली भन्ने महसुस गर्ने जनताले चाहिँ ल्याउने हो राज संस्था। राजा बिना हामी टुहुरै छौँ। आज राजा हुँदा चाहिँ कति सानो हुन्थ्यो होला बालेन शाह। बालेन शाह प्रधानमन्त्री, ज्ञानेन्द्र सरकार नारायणटी हुँदा कति सानो हुन्थ्यो होला। विडम्बनाको कुरा, भागेको राष्ट्रपति शीतल निवासमा यत्रो अत्यधिक रूपमा जनताले रुचाएको प्रधानमन्त्री आज बोल्न नसक्ने अवस्था चाहिँ यही व्यवस्थाले गरायो। भागेको राष्ट्रपति शिरमा राख्दाखेरि उहाँलाई बोल्न सक्ने त्यो चाहिँ हिंताबोध भएको छ। त्यस कारणले राजसंस्था पुनर्स्थापनाको लागि जनता निरन्तर रूपमा चाहिँ अगाडि बढिरहेछन्। ज्ञानेन्द्र सरकारको जहाँ जहाँ सवारी भए पनि जनताले अत्यधिक रूपमा स्वागत र सम्मान गरिरहेछन्। राजा आउनु पर्यो भन्ने चाहिँ जनताले माग गरिरहेछन्। 90% भन्दा बढी जनता ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहणको पर्खाइमा छन्। केही दिन अगाडि हामी मनोकामना पुगेका थियौँ। त्यस्तो पहाडी क्षेत्रमा हजारौँ जनता घन्टौँसम्म ज्ञानेन्द्र सरकारलाई कुरेर सरकारको मुहार हेरेर नेपालीपन महसुस गरिरहेका थिए। आज देशभरिको जनतामा राजा बिना हामी नेपाली होइनौँ भन्ने महसुस फिल भएको छ। त्यस कारणले चाहिँ बालेन सरकारलाई हामीले भनिरहेको छौँ, संवैधानिक बाटोबाट तपाईँ राजसत्ता फर्काउनुहुन्छ भने सहज रूपमा तपाईँले त्यो शक्तिमा जनताले पुर्याएका छन्, तपाईँले त्यो गर्नैपर्छ। र संवैधानिक बाटोबाट तपाईँले फर्काउन सक्नुहुन्न, तपाईँ पनि यही गणतन्त्रको चाहिँ रणभुल्लमा पर्नुभयो भने, गणतन्त्रको नालीमा गनाउनु भयो भने हामीले सडकको आन्दोलन निरन्तर रूपमा जारी राखेका छौँ। राजा भनेको सबैको, हामीलाई धेरैले भन्छन् अब के बालेनले ल्याइदिनु पर्ने हो राजा भनेर सोध्छन् हामीलाई। बालेनले राजा ल्याउन नआउने हो र, रविले राजा ल्याउन नआउने हो र? राजा त सबैको साझा हो। त्यस कारणले हामीले के खोजिरहेछौँ भने यो देशको सुशासनको लागि, यो देशको धर्म रक्षाको लागि, यो देशको चाहिँ परम्परागत शक्तिहरूलाई जगेर्ना गरेर नेपालीहरूको वीरता कायम गर्नको लागि हामीलाई नेपालमा चाहिँ नेपालको ऐतिहासिक धरोहर जसले नेपाल निर्माण गर्यो, अखण्ड नेपालको निर्माण गर्यो, त्यो राज संस्थाको हामी पुनर्स्थापना गर्न चाहन्छौँ। हामी मात्रै नभएर हामी लाखौँ जनताको आस्थाको कुराहरू बोकिरहेछौँ। राजा जहाँ गयो त्यहाँ जनताले चाहिँ कहिले गद्दी आरोहण हुन्छ, राजा कहिले आउने भन्ने क्वेसन गरिरहेछन्। त्यस कारणले चाहिँ जनताको यो चाहना र यो भावनालाई बालेन सरकारले बुझ्नु भएको छ भन्ने कुरा हामीले पनि महसुस गरेका छौँ। र अब आउने गणतन्त्र दिवस जेठ 15 गते बालेन सरकारले यसलाई मनाउनु हुन्न, किनकि यो बालेनले ल्याएको गणतन्त्र होइन। यो गणतन्त्र दिवस कुनै पनि बालेन सरकारले औपचारिक कार्यक्रम गर्नुहुन्न। यो अपराधी व्यवस्था, यो भ्रष्टाचारी व्यवस्था, यो राष्ट्रपति भाग्ने व्यवस्था, राष्ट्रप्रमुख भाग्ने व्यवस्था, यो व्यवस्थाको सेमिनार यदि बालेन सरकारले मनाउनु भयो भने जनतामा नैराश्यता आउनेछ, जनताको भावनामाथि कुठाराघात हुनेछ। त्यसकारणले यो गणतन्त्र दिवस बहिष्कार गरौँ बालेन सरकार। हामी गणतन्त्र दिवस बहिष्कार गर्दै त्यो दिन साई युवा शक्ति नेपालले जनतामाझ कार्यक्रम हामी बनाउँदैछौँ। त्यो कार्यक्रमलाई साथ दिन म बालेन सरकारलाई अनुरोध पनि गर्न चाहन्छु। र गणतन्त्र दिवस मनाउन आएको होइन बालेन सरकार। बालेन सरकारले जनताको काम गर्ने, विकास निर्माणको काम गर्ने र धर्म रक्षाको काम गर्ने, सुशासनको काम गर्ने, भागेको राष्ट्रपति फाल्ने, राजा पुनर्स्थापना गर्ने, जेन्जीहरूका सपना पुरा गर्ने र भ्रष्टाचारीहरूलाई जेल हाल्ने, अकुत सम्पत्ति आर्जन गरेका यी भ्रष्टाचारीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा ल्याउनुपर्छ। त्यति ल्याउन सक्यो भने हामीले विदेशीलाई अहिले पनि ऋण दिन पुग्ने अवस्थामा त्यति भ्रष्टाचार गरेका छन् यी गणतन्त्रका प्रमुख मतियारहरूले। र सुकुम्बासीमा हुकुमबासी भएर बसेका जति पनिलाई कारवाही गर्नुभयो त्यसको लागि हामी बालेन सरकारलाई धन्यवाद दिन चाहन्छौँ। र यो काम नरोकियोस्, वास्तविक सुकुम्बासीलाई राज्यले व्यवस्थापन गरोस्, घर घरेडी दिएर व्यवस्थापन गर्नैपर्छ। र हुकुमबासीहरू एक ठाउँको हुकुमबासीको चाहिँ घर भत्किने फेरि अन्त चाहिँ जोगिने काम चाहिँ नहोस्। अब सर्वोच्चको अन्तरिम आदेशले त्यो एमाले कङ्ग्रेस माओवादीले भरेर राखेका न्यायाधीश र वकिलहरू छन्, उनीहरूले आफ्नो मान्छेलाई चाहिँ बचाउनको लागि त्यो आदेश दिए। त्यस कारण सर्वोच्च अदालतमा नि जुन नयाँ सुरुवात गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्मको कामहरू धन्यवाद योग्य नै छन्। बालेन सरकारले बोल्नुभन्दा नि काम गर्नु उपयुक्त हुन्छ। काम गर्ने प्रधानमन्त्रीको रूपमा नेपालको इतिहासमा बालेन सरकार देखा पर्दै अगाडि बढ्नु भएको छ। किनकि नेपालमा 42वटा प्रधानमन्त्री मध्ये प्रधानमन्त्री भएर माला लगाएर काम मात्रै नगर्ने प्रधानमन्त्रीहरू भए 42वटा, तर उहाँ चाहिँ हरेक समय काम गर्ने, देशको चिन्ता गर्ने, समस्याग्रस्त ठाउँहरूको अध्ययन गर्ने, त्यो काम बालेन शाहले गरिरहनु भएको छ। बालेन सरकारले गरेका कामप्रति, राम्रो कामप्रति हाम्रो सधैँ साथ सहयोग र समर्थन छ। र हामी मरेको व्यवस्था, गणतान्त्रिक व्यवस्था र भएको राष्ट्रपतिको विरुद्धको आन्दोलन हाम्रो जारी छ। जनताको चाहना अनुसार त्यो आन्दोलन जारी हुन्छ। त्यसलाई फाल्नको लागि बालेन सरकारले हाम्रो सपोर्ट गर्नुपर्छ र राजा पुनर्स्थापना गरेर बालेन सरकारको निरन्तरता हामी चाहन्छौँ। अब यहाँ चाहिँ एक महिना पुगेको छैन, बालेन बोलेन, केही गरेन। अब यहाँ मान्छेहरूलाई चाहिँ उकुस मुकुस र चाहिँ कहाँ जाउँ कसो गरौँ भइसकेको अवस्था देखिया छ। अब यहाँ चाहिँ को उकुस मुकुस हुन्छ, कसले के भन्छ भन्ने कुरामा बालेन सरकारले चिन्ता गरेका छैन। आफ्नो रफ्तारमा अगाडि बढ्नुहोस् र दीर्घकालीन हित हुने, देशको लागि हित हुने कामहरू तपाईँले अगाडि सार्नु भएको छ। त्यसको लागि चाहिँ हामी सदैव साथ समर्थनमा छौँ। र अहिलेसम्म हामीले चाहिँ यत्र पार्टी खोले, समूह खोले, आन्दोलन गरे, सबै कुरा गरे, तर बिना स्वार्थ एक रुपियाँ घुस नखाइकन देश र जनताको मात्रै चासो र चिन्ता गरेर चाहिँ काम अगाडि बढाउँ, त्यो किसिमको जङ्गबहादुर किसिमको प्रधानमन्त्रीको रूपमा हामीले बालेन शाहलाई हेरेको छौँ। र तपाईँ अगाडि बढ्नुहोस् र गणतन्त्र फालौँ। र बालेन सरकारलाई फेरि म अनुरोध गर्न चाहन्छु, अब आउने जे यो 2083 सालको गणतन्त्र दिवस बालेन सरकारले बहिष्कार गर्नुपर्छ। उहाँ मेयर हुँदा पनि बहिष्कार गरे फेरि उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले गणतन्त्र दिवसका सबै कार्यक्रमहरू उहाँले बहिष्कार गर्नुभएको छ। त्यो तपाईँले अफ the record पाउनुहुन्छ। अझै सक्नुहुन्छ भने गणतन्त्र दिवस आउनुभन्दा अगाडि नै राजाको गद्दी आरोहणको मिति तय गर्नुहोस्। अब यो भाग्या राष्ट्रपतिको छायामा परेर तपाईँलाई धेरै गाह्रो भएको छ। भाग्या राष्ट्रपतिले ससम्मान विदाई गर्नुहोस्, श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहणको मिति तय गर्नुहोस्। नारायणटीले कुरिरहेछ, त्यो नारायणटी सङ्ग्रहालय बनाएर राख्ने ठाउँ होइन। त्यहाँको श्रीपेजले चाहिँ राजाको शिर नपाउँदा आज देशमा यो खाले अनिष्टहरू भइरहेछन्। त्यस कारणले अब हामी साई युवा शक्ति नेपालले जेठ 15 गते जनताको माझ गणतन्त्र बहिष्कारको कार्यक्रम हामी गर्दैछौँ। त्यसको तिथिमिति हामी फेरि भनौँला। र अहिलेको समयमा चाहिँ बालेन सरकारको विपक्षमा लाग्नु भनेको यी सबै राष्ट्रघाती हुन्, जसले आज कसैको कुरा नसुनिकन काम मात्रै गरिरहेछ देशको लागि।
दुई चारवटा काम पनि भन्नु पर्यो सर, के काम गर्यो बालेन शाहले? जस्तो
अहिले काम गरेको सुकुम्बासी हुकुमबासीलाई हटाएको ऐतिहासिक काम छ।
त्यो त काम होइन नि, त्यो त उठाउने काम गर्यो, तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने काम हो क्या, त्यो त गरेकै छैन, त्यो धेरै हेर्नै बाँकी छ नि अझै होइन।
तपाईँले नि फेरि यो गणतन्त्रवादीको भाषामा सुन्नु,
गणतन्त्रवादी होइन, रियालिटीमा सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ पर्दैन तपाईँ भन्नु त।
रियालिटीमा सुकुम्बासीलाई व्यवस्थापन हुँदैछ त। अनि जे अहिले नै भत्काएर अहिले नै जादु हुने हो र?
त्यसपछि मात्रै बालेनले काम गर्यो भन्ने आउँछ क्या सर। त्यो गरिबले खान पाएपछि, तिनीहरूले पढ्न पाएपछि मात्र प्रतिपक्षी आउँछ।
यहाँ सुन्नु, यो अहिलेसम्म भोट ब्याङ्क बनाएर राखेको खोला किनार कब्जा गर्ने,
तिनीहरूले त गलत गरे, तिनीहरूले गलत गरे,
अनि त्यसपछि चाहिँ त्यसलाई चाहिँ हटाउन सक्नु नै ठुलो काम हो, हटाउन सक्नु ठुलो काम हो।
त्यो गलत गरे। अब व्यवस्थापन गरेपछि काम भएको नभएको थाहा हुन्छ नि त।
र अर्को भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काम राम्रै भएको छ। र विदेशी
कसलाई गर्यो, कुन कुन भ्रष्टाचारले गर्नुभएको छ भन्नु त? त्यो
दीपक भट्ट जस्ता भ्रष्टाचारीहरूलाई अहिले पनि थुनेर राखेको कारवाही।
त्यसमा कसो कसो कनेक्सन आएको तपाईँलाई थाहा छ?
सुन्नु न, यो जम्मै राज्यले गर्ने काम हो, यो तपाईँले थाहा पाउने केही पनि छैन। मैले राज्यले गर्नुपर्ने काम उहाँले गर्नुभएको छ।
अनि पछिल्लो समय तपाईँ किन हो बालेन्द्र शाहको प्रवक्ता जस्तो भएर चाहिँ बोलिराख्नु भएको छ? खासमा तपाईँ
होइन, एउटा युवा मान्छे प्रधानमन्त्री काम राम्रो गर्नुभएको छ, राम्रो काम गर्ने अब हाम्रो नेपाली चाहिँ दाजुभाइ हो, युवा मान्छे हो, देशको प्रधानमन्त्री हो, उहाँको पक्षमा हामी बोल्छौँ त। म के आज इन्डियनको पक्षमा बोलेको छु, अमेरिकाको पक्षमा बोलेको छु, चाइनाको पक्षमा बोलेको छु?
आज संसदमा उहाँको राजीनामा मागिएको छ होइन प्रतिपक्षबाट।
हर्क साम्पाङ
त्यो त हर्क साम्पाङलाई गणतन्त्रको भारी बोकाएर, यो असफल गणतन्त्रको भारी बोकाएर एउटा मोहरा बनाएर प्रयोग गरियो। प्रयोग गर्ने मान्छे, प्रयोग हुने मान्छे पो त्यहाँ गलत देखियो त, केही अर्थै छैन त। उहाँले राजीनामा चाहिँ अहिलेदेखि र प्रधानमन्त्री भएदेखि मागिरहनु भएको छ त।
प्रतिपक्ष सबै उठिरहेको छन् कि त्यहाँ विरोध जनाइरहेको।
प्रतिपक्ष भन्ने नै छैन, प्रतिपक्ष त हामी हो। हामी जो गणतान्त्रिक व्यवस्था चाहिँ मान्दैनौँ।
संसदमा जसको सुन्ने नै छ होइन त्यो प्रतिपक्षी, त्यस
182 सिट भए चाहिँ पार्टी चाहिँ सरकार चलाइरहेछ, तपाईँ 10-15 सिट भएको मान्छे प्रतिपक्षी हुन्छ त?
किन हुँदैन?
व्यवस्था विरुद्धको मान्छे, व्यवस्था विरुद्धको मान्छे हामी प्रतिपक्षी हो।
एकजना भयो नि प्रतिपक्षी हुन्छ, एकजना भयो नि प्रतिपक्षी हुन्छ।
संसद सुन्नु, संसदमा संसदको गरिमा पहिला एमाले, कङ्ग्रेस, माओवादीले तोडिसकेका छन्, कुरा बुझ्नु भएन। त्यस कारणले अहिलेको हिसाबले हेर्ने हो भने, गणतान्त्रिक संसद व्यवस्थाको चाहिँ हिसाबले हेर्ने हो भने
त्यो त तपाईँले के को न्यानो भने जस्तो महसुस गर्ने मात्र हो होइन।
हामीलाई के को न्यानो, हामी त चाहिँ हाम्रो कर्ममा विश्वास गर्छौँ। हामीसँग चाहिँ लाखौँ जनताको चाहिँ तपाईँको चाहिँ सोच विचार चाहिँ हाम्रो साथमा छ।
अब कहिले त तपाईँ जस्तो अब संविधानले नै फ्याँके हो, तपाईँले त ससम्मान भन्नुहुन्छ, संविधानले जेठको 15 गते निर्णय गरेर एकजना पनि प्रतिपक्षी नभएको बेलामा राजा ज्ञानेन्द्रलाई चाहिँ
संविधानले फ्याँकेको होइन, संविधानले फ्याँकेको होइन। 601 संसदले आफू खुसी
तर अझ तपाईँ बुझ्नुहोस् है, तपाईँ कानुनमा पनि जानुहोस्, संविधानले निर्णय गरेको हो, संविधानमा बकाइदा संसदबाट निर्णय गरेर राजाफाले निर्णय गरे हो नि जेठ 15 गते।
2065 सालमा संविधान बनेकै थिएन, अन्तरिम संविधान थियो।
ल जेठ 15 गतेको पहिलो संसदको
यहाँ सुन्नु न, त सुन्नु न, तपाईँ इतिहास पढ्नु न, तपाईँले इतिहास हेर्नुहोस्।
पहिलो बैठकले निर्णय गरेर राजा ज्ञानेन्द्रलाई नराख्ने गणतन्त्र ल्याउने निर्णय गरेको हो। अब तपाईँ एकचोटि इतिहास तपाईँ पढ्नुहोस् बरु।
त्यो बेला संविधान बनेको थिएन कि अन्तरिम संविधान हो, अन्तरिम संविधान हो के, अन्तरिम संविधान हो।
संविधान बनेको थिएन तर संसद थियो, संसदले निर्णय गरेको हो सर, संसदले निर्णय गरेको सबभन्दा कानुनभन्दा पनि माथि संसद हुन्छ, बुझ्नुभयो कि नै?
तपाईँ अध्ययन गरेर आउनु पहिला अन्तरिम संविधान। सुन्नु न, अन्तरिम संसदभन्दा माथि जनता हुँदैन,
जनताले त संसदलाई पठायो त, जनताले संसदलाई पठायो नि,
सुन्नु न, जनता माथि हुँदैन। तपाईँ भ्रममा हुनुहुन्छ क्या। सबैभन्दा ठुलो शक्ति भनेको जनता, जनताको साथ सहयोग, सुन्नु न, जनताको साथ सहयोग हामीसँग छ।
जनताले दिएन त सर, राप्रपालाई दिएन भोट,
भोट दिनु मात्रै जनता होइन, कुरा बुझ्नु भएन। यो देशमा 2 करोड 92 लाख जनता छन्। तपाईँले के कुरा गर्नुभएको छ? भोट हाल्ने जनता 1 करोड, 2 करोड चाहिँ जनतै होइन। त्यो 2 करोडको आस्था हामीसँग छ। त्यस कारणले राजाको पक्षको जनता 90% भन्दा बढी छ, त्यो शक्ति हामीसँग छ। त्यो संसदमा नहेर्नुहोस् तपाईँ, क्या कहाँ छ भने बल्खुमा हेर्नुहोस्, तिनकुनेमा हेर्नुहोस्, हामीले गरेका कार्यक्रम हेर्नुहोस्।
कहाँ छ त्यो? सोध सोध सोध,
भाइ सोधौँ,
अब यो प्रधानमन्त्रीले ल्याएको नीति तथा कार्यक्रममा उहाँ अनुपस्थिति हुनुभयो होइन, अर्थमन्त्रीलाई निर्देशन दिनुको अर्थ के राख्छ? उहाँले आफै
उहाँले बोल्न चाहनु भएन, उहाँले बोल्न उहाँको नैसर्गिक अधिकार हो त, उहाँले बोल्न चाहनु भएन त। उहाँले कोही मान्छे मार्फत चाहिँ त्यसलाई प्रस्तुत गर्दै भन्न पाउनुहुन्न प्रधानमन्त्रीले। यसलाई बखेडा बनाएर अनि त्यहाँ चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्ने अनि मान्छे आत्तिने किन बौलाएको? आज यो चाहिँ हिजो जुन चाहिँ मन्त्री र चाहिँ गृहमन्त्री ठुल्ठुला पदको स्वाद नपाएर आज यिनीहरू बौलाएका होइनन्। प्रधानमन्त्रीले चाहिँ आफ्नो किसिमले काम गर्न नपाउने। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि बालेन शाहलाई 1 वर्षसम्म यिनीहरूले केही भन्नै पाउँदैन।
ठिक गरे हो त्यसो भए बालेन शाहले।
अझै उहाँले त 100 दिनसम्म कार्ययोजना ल्याउनु भएको छ।
त्यो के भन्नु पाउँदैन भने कहाँ लेखेको छ?
केही भन्नु भन्दा नि अब काम गर्न दिनु पऱ्यो नि त।
तानाशाह हो उहाँ, तानाशाह हो।
अब उहाँले भने जस्तो जनताले मत दिएर पठाएको छ। म अब फेरि नेपालको इतिहासमा सबैभन्दा बढी मत दिएर तपाईँ प्रधानमन्त्री भएर काम गर्नुहोस् भनेर त्यसरी पठाएको मान्छेलाई अनि त्यही मत थोरै मत पाएका मान्छेहरूले चाहिँ अनि त्यसलाई चाहिँ विरोधमाथि विरोध गर्नु मात्रै ठुलो कुरा हो र।
भने सचेत त गराउनु पर्यो नि त।
सचेत त प्रधानमन्त्रीले काम गरिरहेको छ, के सचेत गर्ने होइन? प्रधानमन्त्रीले राष्ट्रघात गरेको छैन। अब यिनीहरूले धर्म बेचेको छैन, भ्रष्टाचार गरेको छैन, यिनीहरूले जस्तो चाहिँ जनता बेचेको छैन, यिनीहरूले जस्तो नागरिकता बेचेको छैन प्रधानमन्त्री।
के काम गरेको छ त्यस्तो?
आइसक्यो नि रासोपाका नेताको जगदीश गरेको 30 अर्बको काण्ड सर।
अब सरकार बनेको 35 दिन कट्दैछ, 40 दिन पनि भएको छैन।
30 अर्ब क्या स्मार्ट टेलिकम बेच्यो।
होइन, त्यो त सुशीला सरकारले गर्यो होला नि त, त्यो त छानबिन गर्दै होला,
अनि अहिले संसद
होइन, सांसद त अहिले बालेन्द्र सरकारकै सांसद हुन् नि, उहाँ पनि राष्ट्रसभाकै सांसद हुन्।
त्यो सबै छानबिन हुन्छ क्या। भर्खरै सरकार बनाएको छ। अब यो मान्छेलाई अहिलेको अहिले तपाईँले चाहिँ खाना खाँदा त फुकी फुकी तपाईँको चाहिँ आधी घन्टा लाग्छ खाना खान, तपाईँ सरकार भर्खर बनाएको छ अनि अब हामी यत्रो आन्दोलन गरिरहेको छौँ, अहिले नै राजा चाहियो भने जस्तो कुरो भइहाल्यो नि त्यो त।
गरिबको बस्ती उचाल्न चाहिँ राजा राज सक्ने, आफ्नो सांसदले अपराध गरेका बेला झ्याप समातेर लिन नसक्ने हो।
को गरिबको बस्ती? त्यता त्यता मल बिल्डिङ बनाउने जम्मै हुकुमबासीको बस्ती हो त्यो।
होइन, सब हुकुमबासी पनि छन् तर गरिब पनि छन् नि त्यहाँ।
खोलाको किनारा गएर कब्जा गरेर तपाईँले खोलाको किनार मजाले कब्जा गरेर घर बनाउनु भए तपाईँले बनाउनुहुन्न?
खोलाको किनार मात्र होइन नि, देशैभरि कुरा गर्नु नि सर।
ठुल्ठुला यो राष्ट्रघातीको संरक्षणमा, बुझ्नु भएन?
तिनीहरूको पार्टीको
यिनीहरूको आफ्नो पार्टीको कार्यकर्ता भएर अनि अन्तपछि 4-5 वटा घर,
मान्य
केपी खनालको घर त भत्केन सर, सुकुम्बासी केपी खनाल सांसद जो राजसभाका सांसद रोक्यो।
त्यहाँ पनि घर, त्यो त अहिले नै जग्गामा होला, त्यो पनि निर्णय गर्ला नि, त्यति भत्काइहाल्छ नि। किन आत्तिनु भयो तपाईँ? आजको भोलि नै हुन्छ त।
त्यही त मैले भन्दैछु, गरिबको झोपडी भत्क्यो तर ठुलोको भत्केन,
सबै तपाईँले चाहेको कुराहरू सबै समयअनुसार हुन्छ। हामी नआत्त्यौँ, राम्रै छ। नराम्रो हुन थालेपछि विरोध गरौँला, राम्रो हुँदाखेरि हाम्रो समर्थन छ।
भइसक्यो नराम्रो।
भनेपछि सरकारको हनीमुन पिरियडलाई डिस्टर्ब गर्नु भएन।
होइन, हनीमुन पिरियडसँग चाहिँ तपाईँको चाहिँ उसले काम गर्छु भनेको चाहिँ
क्या गरे अरे यार,
अस्ति त्यही कुरा हो।
अब यहाँ चाहिँ गणतन्त्र 20 वर्ष भयो आएको, अब सिङ्गापुर बनाउँछु झिङ्गापुर बनाउँछु भन्दा भन्दै भन्दा भन्दै 20 वर्ष तपाईँले केही गरेर विरोध गर्न सक्नु तपाईँले प्रचण्ड, केपी ओली र देउवाको
त्यही विरोध गरेको भएर नि ढले हो त
प्रश्न गरियो
कसले गर्यो विरोध? कसले गर्यो विरोध?
सर, हाम्रै विरोधमा हो ढलेको।
विरोध त सबभन्दा बढी हामीले गऱ्यौँ। 18 वर्ष भयो शाही व्यवस्था खोले हामीले यो व्यवस्थाको विरुद्ध गर्दा गर्दै जनतामा जागरण ल्याएर फालिदिएको
अनि तपाईँलाई सर जस्तो
तपाईँले यो व्यवस्थाको विरुद्धमा प्रश्न उठाउनु भयो, लड्नु भयो, यो व्यवस्था झन् बलियो भएर आयो त, किन भएको छैन?
भएको छैन। बल्ल भएको यो व्यवस्था सकियो, यो व्यवस्था धर्मराइसक्यो, यो व्यवस्थाको दाह संस्कार बालेन सरकारले गर्ने हो।
राष्ट्रसभाका नेताहरू सर,
तपाईँ ढुक्क गरेर भन्नुहोस्, यो व्यवस्थाको दाह संस्कारै बालेन सरकारले गर्ने हो।
पशुपति सर, जस्तो तपाईँले पटक पटक बालेनले चाहिँ गणतन्त्रको पक्षमा, सुन्नु न सर, गणतन्त्रको विपक्षमा बालेन्द्र शाह आउनुहुन्छ भन्ने तपाईँले आशा गर्नुभएको छ राजावादीहरूले होइन, विशेष गरी।
अनि गणतन्त्रको विपक्षमा फुलेको फुल त हो नि।
तर एकचोटि राष्ट्रसभाको विधान पढ्नु न हजुरले। हिजो मात्र रवि लामिछानेले के भन्नुभयो तपाईँलाई थाहा छ?
राजसभा सुन्नु न,
यो जग बसाल्न, यो राजनीतिक स्थिति ल्याउनको लागि जग 10, यो जग बसाल्न भनेको पुराना दलहरूले गरेको, त्यही जगमा हामीले राजनीति गरेका छौँ भनेर चाहिँ राजसभाका बालेन्द्र शाहका सभापतिले भन्नुभएको छ।
प्रचण्डको गुणगान त 10 देखि 15 मिनट गाउनुभयो,
तपाईँ चाहिँ आशा गरेर
उहाँले नेपालको जग बस्यो नि, राजाको चाहिँ महत्त्व उहाँले बुझ्नुभयो होला नि त, भित्र अन्तरात्मामा राख्नुभयो होला नि त। नेपालको जुन जग बसेर नेपाल निर्माण भयो नि, त्यो जग चाहिँ राजाले चाहिँ बसाले होइन।
ए मनमा नै माने होला त्यसो भए।
व्यवस्थाको माया छ यहाँ, देशको माया हुनु पऱ्यो नि।
लडेर ल्याउनु पऱ्यो नि, लडेर सङ्घीयता ल्यायो, गणतन्त्र आयो, राजाले मात्रै लडेर ल्याउनु पऱ्यो।
हामी लडिरहेछौँ त, हामी लडिरहेछौँ, यहाँ सुन्नुहोस्, हामी लडिरहेछौँ, गणतान्त्रिक व्यवस्था फालिन्छ, फाल्ने नै हो। त्यसैले तपाईँहरू नआत्तिनुहोस्।
तपाईँको चाहना चाहिँ के हो? राजा के अरे राष्ट्रपतिलाई फालेर राजा ल्याउनु या बालेन सरकारलाई चलाउन दिएर राष्ट्रपति सहितको के अरे राजालाई राष्ट्रपति राखेर बालेन सरकार सहित राख्नु, अथवा बालेन सरकार र अहिलेको दल सबैलाई खारेज गरेर एकजना राजा मात्र राखेर शासन गराउनु?
हाम्रो चाहिँ सोच विचार, हाम्रो उद्देश्य भनेको चाहिँ यो गणतान्त्रिक व्यवस्था फाल्ने, राष्ट्रपति सिस्टम फाल्ने, प्रजातन्त्र लोकतन्त्र कायम राख्ने, ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गर्ने, शाहवंशीय राज संस्थाको निरन्तरता दिने र चाहिँ बाल होइन राजासहितको प्रजातन्त्र कसरी एकलोटी भयो?
भनेपछि एकलौटी राजा शासन गराउनु हो।
तपाईँ के कुरा गर्नुहुन्छ? र हामी के चाहिरहेछौँ, नारायणटीमा राजा राखेर बालेन सरकारको प्रधानमन्त्रीको पनि निरन्तरता हामी चाहन्छौँ भनेपछि हामी कतिसम्म लोकतान्त्रिक छौँ, हामी कतिसम्म प्रजातान्त्रिक छौँ भन्ने कुरा बुझ्नुहोस्।
आलङ्कारिक राजा भन्नुभयो दाजु, हो संवैधानिक
संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र भनेको बेलायतको मोडलमा, जापानको मोडलमा, थाइल्यान्डको मोडलमा तपाईँ त्यहाँ जानुहोस् न।
कार्यकारी प्रधानमन्त्री होइन हो।
त्यसरी नेपालको राजसंस्था त हिजो चाहिँ 46 सालको आन्दोलन पछाडि त त्यो मोडलमा गइहाल्यो नि, तर विदेशीको घुसपेट भएर चाहिँ नेपालको राजालाई निरङ्कुश भनेर चाहिँ यिनीहरूले चाहिँ आफू खुसी तन्त्र लिएर आएर चाहिँ यो देश भड्खालोमा हाल्यो हो। राजा जति प्रजातन्त्र प्रेमी कोही हुनसक्छ? राणा शासन हटाएकै राजाले हो, जनतासँग मिलेर प्रजातन्त्र ल्याएकै राजाले हो।
त्यही भएर भागेर भारत गएको थिएँ,
त्यसैले यो नेपाल निर्माण गरेको राजाले हो।
हस्।
राजालाई अपमानजनक शब्द प्रयोग नगर्नु होला।
अनि मैले भनेको नि
होइन अपमान गरेको छैन कि?
भागेर गएकै हुन् नि त सर भारतमा, के अपमान हो त्यहाँ?
शेखरजीले भन्नु
एकछिन नबोलाउ न भाइ, तिमी चुप लाग न, केही छ।
ए तपाईँले भन्नुभयो गणतन्त्र विपरीत छ बालेन्द्र शाह भन्नुभयो, तर यहाँ सत्तरीमा के कुरा हुन्छ भन्दाखेरि बालेन्द्र शाह राजा चाहिँ होइन, तर राजाको फेभरमा चाहिँ स्ट्याटस लेख्ने, केही कुराहरू बोल्ने होइन, धर्मको विषयमा पक्षमा बोल्ने, तर भित्री चाहिँ कार्यकारी प्रधानमन्त्री अर्थात् राष्ट्रपति चाहन्छ भनेर भन्छन् क्या।
अनि बालेन सरकारले चाहिँ जनतालाई भ्रममा राखेर फेरि राष्ट्रपति मान्न थाल्यो भने बालेन सरकारको हालत पनि त केपी ओलीको जस्तै हुन्छ नि त।
हो
यो होइन, यो जनता विकास त तपाईँले विकास ठुलो कुरा होइन क्या,
जनतालाई विकास चाहियो अरे,
के भने
त्यसै भन्छ त।
राष्ट्रियता चाहियो, राष्ट्रियता चाहियो, देशप्रेम चाहियो।
अधिकांश प्रतिक्रिया बक्समा गएर हेर्नुहोस्, 90% विकास मात्रै चाहियो भन्छन् क्या।
आज देशप्रेम राष्ट्रियता नहुँदा यो सुन्न सुन्न, विकास तपाईँले
अरू जो कोही आओस् विकास, बालेन्द्र शाहले 10 वर्ष चलाएर यो देशलाई विकास चाहियो, विकास पुरै सिङ्गापुर जस्तो बनाउनु पर्यो भन्छ।
विकास त समयअनुसार हुने कुरा, विकास त समयअनुसार हुने कुरा हो, कुरा बुझ्नु भएन?
अब के भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ फेरि गणतन्त्र भइहाल्ने।
विकास समयअनुसार हुने कुरा हो। विकासमा तपाईँले हेर्नुहुन्छ भने आज त्यो विकासको नाममा एमसिसी खडा गरेर दुबई, कतार, साउदी अरबमा राखेको हो, त्यो इरानले हानिदिएपछि त्यहाँको विकास कहाँ गयो? विकासमा ठुलो कुरो होइन, तपाईँमा देशप्रेम हुनु पऱ्यो, राष्ट्रप्रेम हुनु पऱ्यो, नेपाली प्रेम चाहिँ नेपालीपन हुनु पऱ्यो।
हामीमा त छ, हामीमा त छ।
अब भयभरका युवा 1 करोडको हाराहारीमा विदेशकोमा नोकर भएर बसेका छन्। भोलि भइपरि आउँदा यो देशलाई बचाउने कसले? गणतन्त्रका खोल ओढेका नक्कली नेपालीहरूले बचाउन सक्नेवाला छैन। यो देशको माया, जनताको माया राजालाई छ। राजा ल्याएर चाहिँ राजालाई निरङ्कुश बनाउने हामीले भनिरहेको छैनौँ। यो देशको शान, मान र इज्जतको लागि राजा चाहियो। यो राजा ल्याएर फेरि मेरो घर राख्ने, राजा ल्याएर त
अन्तिम प्रश्न हाम्रो सरलाई।
म सानो एउटा क्वेसन गर्छु।
उलट
जस्तो छ नि, काङ्ग्रेस, एमाले, माओवादी र तिनीसँग सम्बद्ध हिजोको भोजन गरिरहेका बिचौलियाहरूको जुन ग्याङ छ नि, मेरो हिसाबमा चाहिँ 15-20 लाख होला, ती सबैले चाहिँ बालेनको विरोध गरेको बुझिन्छ, किनभने उनीहरूको घाँस चाहिँ गएको छ। तर एट the same time Harka साम्पाङले जुन खालको एट्याक गर्न तपाईँलाई खोजिरहेछन्, जेको पनि आँखा चिम्लेर जुन एट्याक गरिरहेछन् नि, त्यसको चाहिँ रहस्य के होला जस्तो तपाईँलाई लाग्छ?
उहाँ धेरै चर्चामा आउन चाहनुहुन्छ, उहाँ धेरै विरोधको नाममा चर्चामा आउनु पऱ्यो।
अलि बायस नभइकन भन्नुहोस्। जस्तै
त्यति पनि विरोध गर्दैन हर्क साम्पाङले कसले चिन्ने? हर्क साम्पाङलाई चिन्नको लागि पनि उहाँले आफूले आफूलाई चाहिँ चिनाउनको लागि पनि बालेन सरकारको विरोध गर्नुभएको छ।
अनि उहाँ त देशप्रेमी हुँ म भन्नुहुन्छ त, देशको माया छ मेरो भन्नुहुन्छ त,
उहाँलाई न गणतन्त्रको माया छ, न उहाँलाई प्रजातन्त्रको माया छ। कसै देश त चाहिँ यो देशमा जन्मेपछि त माया त जसलाई पनि भइहाल्छ नि, त्यो नैसर्गिक अधिकारको कुरा हो, बुझ्नु भएन?
अनि कामै गर्न नदिएर विरोध गर्ने त त्यसो भए।
त्यही विरोधमाथिको विरोध चर्चा कमाउनको लागि गरिरहनु भएको छ उहाँले। त्यसले चाहिँ उहाँलाई धेरै समय टिकाउँदैन।
विरोधविहीन संसद खोजिएको छ त्यसो भए बालेनले कसैले विरोध नगरोस् भन्ने चाहिरहेको हो तपाईँहरूले नेपालीले।
अब म त त्यसरी प्राप्त गरेँ त विरोध बिच अझै 2 सिट थपेको त दुई तिहाईमा पुग्थ्यो।
अनि जे पनि गर्न पाउने मत आउने बित्तिकै।
म दुई तिहाई जे पनि गर्न पाइन्छ, संविधान फालिदिन पाइन्छ, त विपक्षी दलको मुख टालिदिन पाइन्छ, म चाहिँ त्यही पाएपछि के गर्नुहुन्छ? सही कुरा त्यही हो।
हस् हस् सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।